नेपालमा क्यान्सर सार्वजनिक स्वास्थ्यको गम्भीर चुनौती बन्दै गएको छ। एक अध्ययनअनुसार देशमा वर्षेनी 22,000 भन्दा बढी नयाँ क्यान्सरका बिरामी थपिने गरेका छन् भने तीमध्ये 14,000 भन्दा बढीको ज्यान क्यान्सरकै कारण जाने गरेको छ। ग्लोबल क्यान्सर अब्जर्भेटरीको पछिल्लो तथ्याङ्कले फोक्सो, ब्रेस्ट र पाठेघरको मुखको क्यान्सर सबैभन्दा बढी देखिँदै गएको जनाउँदै सुरुवाती चरणमै जाँच र उपचार गरिए नेपालमै क्यान्सरको उपचार सम्भव रहेको विशेषज्ञहरूले बताएका छन्।
नेपालमा वर्षेनी 22,000 भन्दा बढी क्यान्सरका बिरामी थपिने गरेको एक अध्ययनले देखाएको छ। तीमध्ये 14,000 भन्दा बढी बिरामीको क्यान्सरकै कारण मृत्यु हुने गरेको छ। ग्लोबल क्यान्सर अब्जर्भेटरीको पछिल्लो तथ्याङ्क अनुसार वर्षेनी 22,008 क्यान्सरका बिरामी थपिने गरेका छन्। तीमध्ये 14,704 जनाको मृत्यु हुने गरेको छ। नयाँ थपिने बिरामीमा पुरुषभन्दा महिलाको संख्या बढिरहेको उक्त प्रतिवेदनले देखाएको छ। नेपालमा सबैभन्दा बढी फोक्सोको क्यान्सर देखिएको छ। महिला र पुरुष दुवैमा फोक्सोको क्यान्सर बढी हुने गरेको तथ्याङ्कले देखाउँछ। त्यसपछि महिलामा ब्रेस्ट क्यान्सर हुनेको संख्या बढी छ। ब्रेस्ट क्यान्सरपछि पाठेघरको मुखको क्यान्सर पीडितको संख्या बढिरहेको उक्त संस्थाको तथ्याङ्कमा उल्लेख छ। महिलामा भने सबैभन्दा धेरै ब्रेस्ट क्यान्सरको बिरामी बढिरहेको पाइएको छ। त्यसपछि पाठेघरको मुखको क्यान्सर र फोक्सोको क्यान्सर पाइएको अध्ययनले देखाएको छ। पुरुषमा भने सबैभन्दा बढी फोक्सो, पेट सम्बन्धी र कलेजो सम्बन्धी क्यान्सर बढिरहेको उक्त तथ्याङ्कमा उल्लेख छ। सबैभन्दा बढी फोक्सोको क्यान्सरका कारण पुरुषको मृत्युदर अग्रस्थानमा छ। महिलामा भने पाठेघरको मुखको क्यान्सरले बढी पीडितको मृत्यु हुने गरेको तथ्याङ्क छ। भयको रूपमा हेरिने क्यान्सरका बिरामीको उपचार नेपालमै सम्भव रहेको विज्ञहरू बताउँछन्। सुरुवाती चरणमा अस्पतालमा जाँच गराउन सके क्यान्सरको उपचार नेपालमै सम्भव रहेको उनीहरूको तर्क छ।